यो हो दाउन्नेमा निर्माण भइसकेको 3 लेनको आरसीसी ढलान सडक, जुन यस्तो देखिएको छ। र यो हो निर्माण हुँदै गरेको आरसीसी ढलान सडक र यो दाउन्ने बजार। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा दाउन्नेको अवस्था देखाउने प्रयास म गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। म यो पछिल्लो समय दाउन्नेको पछिल्लो अवस्थाहरू देखाउँदै आइरहेको छु र अहिलेसम्म दाउन्नेको कतिसम्म आरसीसी ढलान भइसकेको छ र अब कति बाँकी छ र कहिलेसम्म सकिन्छ होला त जस्ता कुराहरू देखाउँदै आइरहेको छु। र आज पनि यस्तै यस्तै कुराहरू देखाउने, दाउन्नेको अवस्था देखाउने प्रयास म गर्दैछु। र अहिले भने म दाउन्नेको यो पश्चिम साइड, खास गरी खुर्सानी पुल कटेपछिको दृश्य देखाउने प्रयास म गर्दैछु। र पछिल्लो अवस्था भन्नुपर्दा अहिले दाउन्नेको जुन 14 किलोमिटरको सडक छ दूरी, र यो 14 किलोमिटर मध्ये 11 किलोमिटरमा त आरसीसी ढलान हुँदैछ। 11 किलोमिटर मध्ये चाहिँ अब कति बन्न बाँकी छ भन्दा करिब करिब 2 किलोमिटर जति बन्न बाँकी छ। र अरू ठाउँमा भने एक साइडमा र दुई साइडमा गरेर धेरै ठाउँमा बनिसकेको छ, करिब 9 किलोमिटर त बनिसकेको छ। र अहिले भने सहज भएको छ, जुन चाहिँ 3 लेनको आरसीसी ढलानमा यात्रा गर्न चाहिँ सहज भएको छ जहाँ बनेको छ त्यो ठाउँमा। र जहाँ बनेको छैन, जुन चाहिँ एकदम छोटो दूरीमा बनेको छैन, थोरै थोरै ठाउँमा बनेको छैन, त्यो ठाउँमा चाहिँ आवतजावत अलि कठिन छ, अलि असहज छ, अलि अप्ठ्यारो छ र जाम त्यहीँ लाग्ने गर्छ जहाँ अहिले बनेको छैन। र बाँकी जहाँ जहाँ बनिसकेको छ त्यहाँ भने सहज रूपमा आवतजावत गर्न सकिन्छ, जाम खासै लागिरहेको अवस्था देखिँदैन। र यसरी नै दाउन्नेको पुरै 11 किलोमिटरमा आरसीसी ढलान सम्पन्न हुने दिन चाहिँ सबैले पर्खिरहेका छौँ। र त्यो दिन अब कहिले आउला र कहिलेसम्म सम्पन्न हुन्छ होला, तपाईँले कमेन्टमा लेख्नुहोला तपाईँको अनुमान कहिलेसम्म यो दाउन्ने सडक सम्पन्न होला बनेर आरसीसी ढलान 3 लेनको। र मेरो बुझाइमा अहिले भने काम थोरै छ, काम थोरै भए पनि अलि ढिला सुस्ती नै भइरहेको जस्तो देखिन्छ र यसलाई अझ तीव्र रूपमा बढाउने हो भने छिट्टै सक्ने सम्भावना चाहिँ छ। र किन भन्दाखेरि अब केही केही ठाउँमा अझै जुन बाँकी छन् ती बाँकी भएका ठाउँहरू निकै थोरै ठाउँहरूमा रहेका छन्, जसलाई चाहिँ तीव्र रूपमा बनाइदिने हो भने, बनाउने हो भने चाहिँ चाँडै सकिने सम्भावना चाहिँ छ, जुन चाहिँ यो दृश्य मार्फत पनि देख्न सकिन्छ। जुन चाहिँ म यो दाउन्नेको विभिन्न दृश्यहरू सुरुदेखि नै निर्माण हुन थालेको सुरुवातको एकदम खन्ने जोत्ने राख्ने पहराहरू काट्ने दिनदेखि नै भिडियो बनाउँदै आइरहेको छु, जुन कि आज करिब करिब 7 वर्ष हुन लागिसक्यो। म प्रत्येक यो दाउन्नेको हरेक भनौँ न निर्माणका अवस्थाहरू देखाउने प्रयास गर्दै आइरहेको छु र आजसम्म पनि म देखाउँदैछु, जुन आज 7 वर्ष करिब करिब हुँदैछ र 7 वर्षपछि यस्तो चिल्लो आरसीसी ढलान भएको सडक एकतर्फ देख्न सकिन्छ भने अर्कोतर्फ केही अझै हुँदै गरेको चाहिँ दृश्य अझै देखाउँदै आइरहेको छु र त्यो दिनसम्म देखाउनेछु जबसम्म यो सम्पन्न हुनेछ र एकदम 3 लेनको पुरै सर्र पुरै दाउन्नेको बर्दघाटदेखि दुम्कीबासम्म 3 लेनको सर्र सडक, पुरै 3 लेनको आरसीसी ढलान भएको पुरै दाउन्नेभरिकै दृश्य अन्तिम दिनसम्म देखाउनेछु। त्यो दिन पनि पक्कै आउला र तर त्यो दिन चाहिँ चाँडै आओस् भन्ने चाहन्छु, किनकि चाँडै निर्माण हुन आवश्यक छ, जरुरी छ। यो धेरै वर्ष भइसक्यो, धेरै निकै धेरै 7-7 वर्ष भइसक्यो यो निर्माण हुन लागेको। र अब भने म तपाईँलाई यिनै दृश्य देखाउँदै अगाडि बढिरहेको छु र तपाईँलाई दृश्य पनि देखाइरहेको छु, जुन चाहिँ अहिले केही केही ठाउँमा चाहिँ आरसीसी ढलान अझै भइरहेको देख्न सकिन्छ र यो पनि चाँडै नै सम्पन्न होस् भन्ने सबैको चाहना छ। मेरो पनि त्यही नै भनाइ हो कि चाँडै सम्पन्न गर्नुपर्छ र नेपाल सरकारले यसतर्फ चाहिँ अझै ध्यान दिएर छिटै सकाउनुपर्छ यो निर्माण कार्यलाई भन्न चाहन्छु। र अहिले भने म यिनै दृश्य देखाउँदै दाउने बजारतर्फ तपाईँलाई यिनै दृश्य देखाउने प्रयास गरिरहेको छु। र दाउने बजार क्षेत्रमा भने अहिले एक साइडमा करिब करिब चाहिँ भइसक्न लागेको छ आरसिसी ढलान भने केही अझै बाँकी छ, किनकि दाउने बजारमा कलभर्ट पनि छ, बिचमा निर्माण गर्दै गरेको अवस्था पनि छ र जसले गर्दा अझै बनिसकेको छैन। तर धेरै काम चाहिँ अहिले दाउने बजार क्षेत्रमा भइरहेको देख्न सकिन्छ। र यिनै दृश्य देखाउँदा देखाउँदै म भने आज अन्त्यमा छु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।